आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ विभिन्न विषयहरूमा आफ्ना खरो प्रस्तुति दिँदै आउनुहुने राष्ट्रवादी चिन्तक तारा बरालजी, स्वागत छ यहाँलाई। नेपालमा यतिखेर विभिन्न किसिमका राजनीतिक घटनाक्रमले पनि विकास भइरहेका छन्। आज हामी दिउँसो छौँ भने राति अर्को राजनीतिक विकास भइसक्छ, होइन? पहिले पहिले नेपालमा श्री पाँचबाट प्रधानमन्त्रीको नियुक्ति हुन्थ्यो, अहिले श्रीमान पाँचबाट प्रधानमन्त्री नियुक्त हुने परम्परा सुरु भएको छ। अब सबै चिज अदालतबाटै टुङ्गिन लागेको छ, के भन्नुहुन्छ?
अदालतलाई चाहिँ म दोष दिन्न है, पुर्याएका त उनीहरूले हुन् नि त, होइन? अदालतमा केस उनीहरू पुर्याउने अनि अदालतलाई दोष लगाउने। अदालतले जता फैसला गरे पनि एकतिरको गाली खाने हो, एकतिर फैसला त हुनै पर्यो, होइन? यही मौकामा म त भन्दैछु, पटक पटक अदालतमा फाइल पुगेको बेलामा अदालतले सत्तै लिँदै हुन्थ्यो भन्दैछु म त। यी
किन त्यस्तो परम्परा देख्नु भएको छ?
परम्परा किन चाहियो? नयाँ कुरा गर्न नपाउने? यी जनावरले भन्दा त त्यही अदालतले राम्ररी चलाउँथ्यो होला नि त देश।
जनताका प्रतिनिधिले त केही गरेनन् भने
जनताका प्रतिनिधि हुँदाखेरि जनताको माग, आज आम नागरिकको माग चाहिँ नागरिकता विधेयक खारेज गरिदेऊ, एमसिसी खारेज गरिदेऊ भन्दा जनतातिर फर्केर नहेर्ने, जनतालाई जनावर बनाउनेहरू जनताका प्रतिनिधि हुन्छन्? विदेशका प्रतिनिधि हुन् है, अमेरिका र इन्डियाका प्रतिनिधि हुन्।
भनेपछि नागरिकता विधेयक यतिखेर सम्मानित सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेर अध्यादेशलाई स्थगित गर्यो।
हजुर।
अब त्यो विधेयक चाहिँ अहिले पुनर्स्थापना जुन सर्वोच्चका श्री पाँच नभएर श्रीमान पाँचले स्थापना गरेको जुन प्रतिनिधि सभा छ त्यहाँ टेबुल भयो भनेपछि त श्रीमानहरूको खुट्टा पनि त त्यही नै गयो नि, होइन? जस्तो बाटो त्यस्तै के भनेको छ।
यस्तो हो, अब अध्यादेशबाट पास गर्न रोकेको हो अस्ति, होइन?
हजुर,
संसदबाट पास नगर भनेर सर्वोच्चले भन्न पाउँदैन। संसदले त जे पनि पास गर्ने बनाइदिएछन् नि त कानुनै, होइन? संसदले पास गर्न पाउँदैन है भनेर सर्वोच्चले भन्न पाइँदैन। तर आम नागरिक जनताले त तिम्रो विधेयक ठिक छैन, त्यसलाई संसदमा टेबलै गर्न नलैजाऊ भनेर माग गर्न त जनताले भोट दिएका प्रतिनिधिलाई पाइयो नि। तर किन राष्ट्रगत गर्छन्, किन जनतालाई गन्दैनन् त पटक पटक? भनेपछि सर्वोच्चले त परिपत्रबाट नगर, अध्यादेशबाट नगर भनेर गरेको हो। सर्वोच्चले त राम्रै काम गरेको थियो नि त, है? संसदले त बुझ्नु पर्यो नि देशको हितमा छ कि अहितमा छ भन्ने कुरा। अनि
होइन, अलिकति नबुझेको कुरा के, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका एक एक अर्काका सबै स्वतन्त्र छन्, आफै परिपूरक पनि छन् यी तिनवटा, होइन?
हजुर हजुर,
भनेपछि सबै काम न्यायपालिकाबाटै कार्य सम्पादन हुने हो भने कतै कार्यपालिका र व्यवस्थापिका चाहिँ अब के सर्वोच्चमै बुझाउनु पर्ने दिन आएको हो?
म त भन्दैछु बुझाइदिए हुन्थ्यो। किन देखावटी राख्छन्, किन नाटक गर्छन्? यिनका पार्टी पार्टी र यिनका यी मन्त्रालय पालेर देशलाई कति घाटा भएको छ, देशलाई फाइदा केही छ देख्नु भएको छ? यी बन्द गरिदिँदा के भयो त? झगडा गर्न मात्रै दिएको हामीले भोट।
अनि यसो पनि भन्छन् नि त, सर्वोच्च अदालतमा फैसला आउँदैछ, तर प्रचण्डले चाहिँ केही दिन अगाडि नै चितवनमा गएर भन्छन् सर्वोच्चको फैसला लामो आउँदैछ अब र प्रतिनिधि सभा पुनर्स्थापना हुँदैछ, ढुक्क भए हुन्छ, प्रधानमन्त्री पनि प्रतिनिधि त्यहीँबाट सर्वोच्चले तोक्छ, उनले सार्वजनिक कार्यक्रममा भन्छन्। भनेपछि सर्वोच्चमा जाने कालो कोट लाउनेहरू दलको कोट लगाएकै कारणले यो समस्या आएको पनि त भन्छन् नि त फेरि।
यस्तो हो, त्यो प्रचण्डले उता भने केपीओलीले यता भने, होइन? दुईपट्टि भने एकतिरको त मिल्थ्यो नै, तर सेटिङै छैन, केही पनि चाहिँ भन्न सकिँदैन। अब हेरिन्छ, अब आउने दिनहरूमा यही एमसिसी र नागरिकता विधेयकमा पास गरिसके पछाडि पनि मुद्दा लानुपर्छ भन्ने चाहिँ सोच छ, होइन? अब सर्वोच्चले आउने दिनमा कसरी हेर्छ? अस्ति त एउटाको पक्षमा फैसला हुनै पर्थ्यो, अदालत त सर्वोच्चले मुद्दाले भनेर त लग्यो होइन नि त।
होइन, एमसिसीकै कुरा गर्नुभयो यहाँले, म एकदमै महत्त्वपूर्ण कुरा ठ्याक्क जोडी पनि हाल्नुभयो। एमसिसीको विषयमा अहिले यतिखेर एमसिसीका समर्थक रहेका केही व्यक्तिहरूले अदालत जाने र अदालत गएर त्यो चाहिँ यो नितान्त यो चाहिँ सम्झौताको विषय भएको हुनाले यस विषयमा थप बोलिराख्नु नपर्ने भनेर कतै पास गराउने बाटो खोल्दैछन् पनि भन्छन् नि त अहिले।
पक्षधर त के भनेर जान्छन् अदालत? पक्षधर त एमसिसी त्यसै पनि पास हुन लागेको छ, किन जानु पर्यो अदालत, होइन?
राष्ट्रघाती छैन, यो अनाकामको चर्चा गरियो, त्यस कारणले यो राष्ट्रघाती बुदाहरू होइन भनेर सर्वोच्च गयो भने
कसलाई हाल्छन् रे त मुद्दा चाहिँ? कसलाई हाल्छन् रे त? राष्ट्रघाती छैन भनेर कसलाई हामीलाई मुद्दा हाल्ने?
के होला यो, कस्तो छ?
मुद्दा हाल्ने हाम्रो पक्षले हाल्नुपर्ने हो। कसैले किनबेच भएर चाहिँ राष्ट्रघाती छ भन्दिने, तर सर्वोच्चले छैन भनेर फैसला गराइदिने सेटिङ हुनसक्छ। तर त्यो गर्यो भने पनि हामी त मुद्दा हाले पनि हार्ने हो, नहाले पनि हार्ने हो भने सर्वोच्च अदालतका न्यायाधीशहरूको विवेक हेरौँ न। संविधान देशको मूल कानुनभन्दा अमेरिकाको आइएनजिओ ठुलो छ भनेर फैसला गर्छन्, त्यो दिन पनि हेरौँ न, हामी किन चुक्ने त, होइन?
यस्तो अवस्था देखियो भने के भन्नुहुन्छ?
देशको संविधानलाई हराइदिन्छ सर्वोच्चले भने हामी हार्छौँ र?
किन धेरै पटक संविधानले हारेको छ नि त।
कहिले हारेछ र त्यस्तो होइन? कुनै कुनै साना साना कुरामा होला। यहाँ त मूल कानुनभन्दा ठुलो अमेरिकाको आइएनजिओ पारा ल्याएको छ, अनि एमसिसी ठिक छ भनेर सर्वोच्चले भनिदिन्छ भने भनोस् न त के त्यो हेरौँ, न्यायाधीशहरू पनि जाँचौँ न हामी, होइन?
भनेपछि न्यायाधीश जाँच्ने यन्त्र पनि बन्दैछ।
कसका रहेछन् त? बिल्कुल कसका रहेछन् त यी देशका न्यायाधीश? मूल संविधान धारा नम्बर 1 प्रस्तावना भन्दा ठुलो अमेरिकाको आइएनजिओ हुन्छ भन्छन् भने बनाउनु त्यो पनि दिन हेरौँ, अनि मात्रै मरौँ हामी पनि।
खैर यी त भोलि न्यायालयले आफ्नो कार्यक्षेत्रमा राख्ला। जति लामो फैसला गर्न नेपालको अदालत यतिखेर संसारकै उत्कृष्ट छ।
मलाई लाग्छ अदालतले के भन्न सक्छ भने परिमार्जन गरेर गर भनाउन सक्छ के है। कुन चाहिँ बुँदा परिमार्जन गर्ने? बुँदा तोकिदिन्छ शेरबहादुरलाई प्रधानमन्त्री बनाऊ भने जस्तो यो परिमार्जन गर भनिदिन्छ। धारा नम्बर 1 देखि लास्टैसम्म नराम्रो छ होइन, सबै सिँगै परिमार्जन गरेर नयाँ बनाइदियो भन्दा भइहाल्यो।
ठिक छ, यहाँले अहिले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो होइन।
हजुर
अर्को कुरामा अलिकति हामीले भोलि एमसिसीका विषयमा थप चर्चा फेरि भोलिका दिनमा पनि गरौँला।
हजुर
यतिखेर मलाई एउटा विषय सोध्न मन लाग्यो क्या, यहाँ त सबैले राज संस्थावादी पनि भन्छन् यहाँलाई।
हजुर हजुर।
यतिखेर पूर्व युवराज पारस शाहले बिना हेलमेट लगाएर मोटरसाइकल चलाउँछन्, प्रहरीले उनलाई सडकमा नियन्त्रणमा लिन्छ। सडकमा नियन्त्रण लिएपछि उनका समर्थक, तपाईँहरू जस्तै समर्थकहरू के भन्नुहुन्छ भने श्रीपेत लाउने टाउकोमा हेलमेट सुहाउँदैन, के सडकमा हिँड्दा श्रीपेत चाहिँ लाएर हिँड्ने चलन थियो र? के लाग्छ यसलाई?
यस्तो है, अब म यो विषय मलाई खासै बढी पनि थाहा पनि छैन होइन, के के भएको मलाई ट्राफिक नियम त्यहाँ ठ्याक्कै मलाई केही पनि थाहा छैन, मेरो साइकल पनि छैन, मैले भनिसकेको छु।
हजुर हजुर हजुर
रुट बुकको गाडीमा हिँड्ने मान्छे ट्राफिक नियम के के हुन्छन्। सबैभन्दा ठुलो कुरा के हो भने नियममा चाहिँ सबै बस्नुपर्छ।
हजुर
त्यहाँ मैले एउटा भिडियो अघि भर्खरै एकजनाले देखाउनु भएको थियो, हेरेको थिएँ होइन। त्यो भिडियोमा अलिकति पारस शाहले पनि कानुन मान्नुपर्छ, हेलमेट लाउनुपर्छ लाउने ठाउँमा।
हजुर।
त्यसै गरेर सबै नागरिकले हेलमेट बिना हिँड्न थाल्यो भने ट्राफिक कसरी कन्ट्रोल गर्ने, एउटा कुरा। अर्को कुरा के देखिएको छ भन्नुहुन्छ भने अलिकति बनावटी तरिकाले, नियोजित तरिकाले चाहिने भन्दा बढी बदनाम गरिदिन खोजे हो कि राजतन्त्रको भन्ने चाहिँ एउटा। रातिको समय छ, एकैचोटि अब यस्तो हो, तपाईँहरू जान्नुहोस् आफै होइन, एउटा हेलमेट लगाएर नहिँडेको व्यक्तिलाई सिधै पुलिसको गाडीमा हालेर लाने प्रावधान छ कि छैन त्यो तपाईँहरू आफै बुझ्नु। चिट काटेर नै फाइन तिराएर हुन्छ कुरा पुरा भन्ने मैले सुने होइन बुझ्दाखेरि। यदि चिट काट्ने मात्रै केस हो भने वाहियात गरेर यो नियोजित तरिकाले बदनाम गर्न खोजिएको नै देखिन्छ। तपाईँहरू कोही सर्वसाधारण थियो भने त्यहाँ त्यत्रो हङ्गामा मचाएर गाडीले गाडीले भनेर कराउँदैन थियो पुलिस। पारस भएको कारणले बढी गराउन खोजिएको हो त्यो होइन। तर त्यो भन्ने ठाउँ त पारसहरूले पनि राख्दिन त भएन नि त,
हेलमेट आफ्नो व्यक्तिगत सुरक्षा पनि हो।
व्यक्तिगत सुरक्षा पनि हो नि त।
त्यस कारणले खैर अब यो विषयले पनि एउटा उहाँलाई चाहिँ सम्झाइ बुझाइ छोडियो भनेर काठमाडौँ प्रहरी प्रमुख अशोक सिंहको भनाइ आइसकेका छ।
हजुर,
अब भविष्यका दिनमा पारस शाहबाट त्यस्ता गतिविधि नहुन् र सुरक्षाकर्मीबाट भएको रहेछ भने छानबिन होस्
बिल्कुल नआउनुपर्छ। यत्रो आम नागरिकले राजतन्त्र चाहियो राजतन्त्र चाहियो भनेर त्यही परिवारलाई हामीले टार्गेट गरेर भन्दै गर्दा पारस शाहले पटक पटक चाहिँ बेला बेलामा यस्ता गति हामीले त भनेको छ, त्यहाँ पनि जनताले सेलेक्सन गर्ने प्रतिनिधि हुनुपर्छ होइन। जनताले त्यो परिवारभित्रबाट पृथ्वीनारायण शाहको सन्तानबाट कसलाई चुन्छन् त्यो व्यक्ति हुनुपर्छ भनेर माग गरेको हो। देशको धर्म संस्कृतिसँग डाइरेक्ट जोडिएको र जोसुकै व्यक्तिलाई चाहिँ एउटा राष्ट्र प्रमुख बनाउँदै गर्दा क्रिस्चियन राष्ट्रपति बनेको दिन हाम्रा देशका सांस्कृतिक पूर्वाधारहरू रहँदैनन् भनेर हामीले आशा गरेर बोकेको एउटा परिवारभित्रको पात्रले ठिक ठाउँमा चाहिँ हिँडिदिनुपर्छ है। तर हामीले पारसैको त्यस्तो घटना घट्दैमा राजतन्त्र त्याग्ने भन्ने कुरा होइन, अरू पात्र पनि हुन्छन्। तर पारस भएकै कारणले बढी खेदो राज्यले गर्न चाहिँ पाउँदैन। फेरि त्यही काण्डमा
भनेपछि सबैलाई सद्बुद्धि आउनुपर्छ।
सबैले आउनुपर्छ। त्यो चाहिँ पारसले हेलमेट नलाएकै कारणले गाडी गाडी गाडीले लगेर पक्रेर लगेर हालौँ भनेर चाहिँ अलिकति चाहिँ त्यो दरबारभित्रको व्यक्ति भएकै कारणले
होइन, नेपाली जनताले तिरेको कर खाएर उनका परिवार पाल्ने प्रहरी अनि प्रहरी मेरो साथीबाट यस किसिमको हरकत हुनु ठिक निश्चय पनि होइन।
ठिक्कसम्मको कानुनी दायरामा तपाईँलाई, पारसलाई, मलाई सबैलाई ल्याउनुपर्छ।
सबैलाई ल्याउनुपर्छ,
तर त्यो चाहिँ दरबारभित्रको व्यक्ति छ, यसलाई चाहिँ यसो गरियो भने अलि बडै हल्ला मचिन्छ, चर्चा गर्न सकिन्छ, बदनाम गर्न सकिन्छ, भोलि यो व्यवस्था आउनबाट रोक्न सकिन्छ भन्ने नियतले गर्न पाइँदैन।
चर्चा गर्न सकिन्छ, पाइँदैन। अब खैर यही विषयमा अलिकति मैले अर्को विषय पनि जोड्न चाहेँ होइन, आज अलिकति मौका छोपिहालौँ जस्तो पनि लाग्यो।
हजुर
यहाँले केही समय अगाडि मेमोरी किङ भन्ने एउटा पात्र बिजय शाही, जस अब मेमोरी किङ त भएन नि, यिनी फड्का राजै रहेछन्, एकपछि अर्का झुटका राजै बनेका रहेछन्।
हजुर।
अब यिनले त कहिले यसो भने कहिले उसो भने हुँदा हुँदा अब नमरेका मान्छेले पनि संवेदना हालेर उनकै टिचरले कस्तो शिक्षा पो सिकाएछन्, विजय शाहीको मृत्यु भयो भन्ने कुरा संवेदना आयो, काठमाडौँदेखि देशैभर नै विजय शाहीको खोजी पनि भयो। केही सामाजिक अभियन्ताहरूलाई तपाईँहरूले सोसल मिडियाकै प्रयोग गरेर चाहिँ ताराजीहरूले चाहिँ तथानाम गाली पनि गर्नुभयो भन्ने कुरा आयो। किन विजय शाहीको समर्थक हो तपाईँ?
अब एउटा कुरो म यो व्यक्तिगत विषयमा चाहिँ बोल्न त्यति मन थिएन होइन, तपाईँले बिचमा कुरा निकालिहाल्नुभयो, म बोलेकै हो। विजय शाहीलाई त मारेका हुन् नि त यिनीहरूले त।
खै मरेको भए त आज जाजरकोटमा कसरी भेटियो?
व्यक्तिगत रूपमा तपाईँले ऊ नै भन्नुभएको थियो, मैले पुण्य गौतमको बारेमा बोलेको थिएँ है।
ए ए ए अँ
विजय शाही मरेको फोटो आउँदाखेरि आधा घन्टाभित्र मिडियामा नौटङ्की गरेर रुँदै जाने, विजय बाबु मरे त, पुण्य गौतमको भिडियो हेर्नुहोस् होइन।
अँ अँ
विजय शाही जीवित छ अरे भनेको सुन्दा भोलिपल्ट बिहान फेरि तथानाम गाली गर्दै हिँड्ने, के नाटक गरे पुण्य गौतमले? विजय शाहीको व्यक्तिगत जीवन छैन के क जानेर हिँड्छ रे? पुण्य गौतमको के बिग्रियो त नि? तपाईँ कसैले पनि एउटा व्यक्तिको व्यक्तिगत जीवनमाथि तथा नाम मनपरी आरोप र गाली र गरौज गरेर हिँडेर विजय शाहीले एबिसिडी नै चिनेको छैन रे, इङ्ग्लिस बोल्न जानेन भनेर थोरै भनेको छैन क्या पुण्य गौतमले। बिचरा पहाडमा जन्मिएको एउटा गाउँको स्कुलमा पढेको केटो इङ्ग्लिस बोल्न जानेन भनेर त्यत्रो भन्ने, अमेरिकी नागरिक ल्याएर नेपालीलाई थर्काउने गर्ने हो? विजय शाहीले मानहानीको मुद्दा हाल्दाखेरि लाग्छ। तपाईँ एउटा खेलमा खेलाडी भएर खेल खेल्न जानुभयो, जित्नु भएन, तपाईँलाई मन परेन गाली गर्न पाइन्छ सोसियल मिडियाबाट? युट्युब बोलाउँदै इन्टरभ्यू लिँदै सागर थापा जित्छु भन्थ्यो, जितेन हार्यो भनेर युट्युबमा भन्न पाइन्छ? लड्न खोज्यो सकेन होला, छुट्टै कुरा हो। केही क्षमता नभएको भए यस्तो भइरहेछ। तपाईँहरूले यस्ता घटना खोज्नुहोस्, त्यो पैसा उठाएर चलाउनेदेखि लिएर अमेरिकी नागरिक बोलाएर विजय शाहीलाई गिराउनेदेखि लिएर पुण्य गौतमको भूमिका छ, त्यो कुरा खोजी गर्नुभएको छ?
ए हजुर हजुर,
हो, अमेरिकी नागरिक विजय शाहीलाई चेक गर्न आउँदा सरकारसँग संयन्त्र मिलाएर आउँछ कि पुण्य गौतमसँग मिलाएर आउँछ?
ए अँ
नेपाली नागरिक भएर पुण्य गौतमले अमेरिकनलाई बोलाएर विदेशीलाई बोलाएर एउटा नेपाली छोराको बदनाम गरिदिने पाइन्छ?
हजुर।
सिधा मेरो त पुण्य गौतममाथि यो कुरामा त घोर आपत्ति छ है। लाटो होस् कि गाँडो होस्, विजय शाही ठग भएदेखि, विजय शाही ठग भएदेखि प्रहरी प्रशासन छैन पुण्य गौतमले कारवाही गर्ने छैन?
अदालत छ, प्रहरी छ, त्यता जानुपर्छ।
5000 पैसा खाइदियो भनेर पैसा ठगिएका व्यक्तिहरू पुण्य गौतमकामा जान्छन् पहिले भनेको संयन्त्र नै पुण्य गौतमले बनाएको छ त विजय शाहीलाई पटक पटक उसलाई फ्रस्ट्रेट बनाएर आत्महत्या गराउन बाध्य बनाएर जिउँदै मारिएको छ विजय शाही है।
प्रहरीमा किन नगएको?
तपाईँ र मलाई त्यसरी खेदो गरेको भए तपाईँ हामी पनि मर्थेनौँ। क्षमता नभएको केटा होइन नि कि त्यो बच्चा हो के? मैले त्यहीँ भनेको छु, पुण्य गौतमको छोरा स्तरको मान्छे होइन, जताततै युट्युब बटुल्दै बटुल्दै जताततै त्यसले खुट्टा तान्ने मात्रै काम किन गरेको त नि? पाइन्छ त्यसो गर्ने?
भनेपछि विजय शाहीले म मरे भनेर गरेको फोटो चाहिँ सही थियो
ठिक गर्यो, त्यो फोटो नआएको भए म पुण्य गौतमलाई गाली गर्न पाउने थिइनँ। जिउँदै मारे नि त त्यो बच्चालाई है। जे गरेछ नि ठिक गरेछ, मारेको हो त। जिउँदै मारेको व्यक्तिलाई मर्यो भनेर हालिदिँदाखेरि चाहिँ फेरि रोइहाल्नु पर्थ्यो उसले, अनि जिउँदै छ अरे भन्दा यति हो। म बोलेको भिडियो विजय शाही मरेको भए म बोलेको भिडियोमा सबैले हो त हो त भनेर त्यहाँ आँसु चुहाउने, अनि भोलिपल्ट विजय शाही जिउँदै छन् रे भनेको सुन्दाखेरि चाहिँ तारा बराल फल्ट भन्ने। विजय शाही मरेकै भए त मलाई हो दिदी हो दिदी हो बहिनी भन्ने धेरै आउँथ्यो नि त्यहाँ। भनेपछि जिउँदै हुँदा चाहिँ खुट्टा तान्नुपर्ने, मरेपछि चाहिँ रुवाउनु पर्ने, आँसु चुहाउनु पर्ने पुण्य गौतमले पनि
भनेपछि एउटा नेपालीमा एउटा चलन छ क्या, जिउँदो हुँदासम्म रात दिन गाली खाइन्छ, मरेपछि सम्मान पाइन्छ।
हो।
त्यही विजय शाहीले भोग्नु पर्यो हो
अन्त नजानु न, त्यही पुण्य गौतममा जानु। विजय शाही मरेको खबर आएको आधी घन्टामा मिडियामा गएर किन कोकोलो पारेर रोइ रोइकन भिडियो खिचाएको भन्दाखेरि भोलिपल्ट आपत्ति पऱ्यो, पब्लिकले मलाई गाली गर्छ, मेरा कारणले त्यसलाई तनाव भइरहेछ विजय शाहीलाई, भोलि पब्लिकले गाली गर्छ भनेर पहिल्यै रोएर देखाइदिन्छु भनेर पुण्य गौतम मिडियामा गएर रुवाछ। देख्नुभएको छ नाटक, त्यस्तो नाटक गर्ने
भनेपछि त नाटकै हो।
100% नाटक हो नि पुण्य गौतम रोको।
यदि विजय शाहीले अपराध गरेको भए कानुन छ, कानुन अनुसार अनुसन्धान हो।
सिधा भनेको छ मैले, विजय शाहीले अपराधै गरेको भए प्रहरी प्रशासन अदालत छ है। विजय शाहीले पैसा खाएको मान्छे 5000 पैसा, 5000 ए प्रति व्यक्ति 5000 रहेछ नि उसको टिममा है।
भनेपछि 45 लाखको पहिला सुरुमा आरोप थियो, पछि 900 जना भनेर आए, पछि 145मा झऱ्यो, हुँदा हुँदा त 50-60 कतिमा पो झर्दै थियो।
हो 45 लाख विजय शाहीले पैसा खाएको छ भनेर पुण्य गौतमले बोलेको भिडियो लगेर अदालतमा मुद्दा हाल्यो भने है, विजय शाहीका बाबुआमाले होइन मुद्दा हाल्यो भने पुण्य गौतमले त्यो पैसा तिर्नुपर्छ। के प्रमाण देखाउनु पर्यो नि?
अनि भनेपछि विजय शाहीको आमा बुवा आएर यदि न्याय माग्न आयो भने साथ दिनुहुन्छ?
म त साथ दिन्छु। 6,95,000 खाएर रहेछ, मैले पनि त खोजी गरेँ, म खोजी नगरी बोलेको छु र है।
हजुर हजुर।
यहाँ आज चाहिँ उसले ललिता निवास डुबाएको छ, के अरे यो विजय गच्छेदारले, त्यतापट्टि पुण्य गौतमको आँखा नजाने। पुण्य गौतमको सरकारले देश डुबाएको छ, त्यतापट्टि नबोल्ने पुण्य गौतम। सम्माननीय केपी शर्मा ओली भन्दा हिँड्ने वाइट बडी।
होइन, उहाँ त्यो पनि हो, जस्तो उहाँ चाहिँ नेकपा एमालेको माधव समूहमा हुनुहुन्छ होइन, माधव नेपाल नै राजनीतिक रूपमा साँच्चै।
हजुर, पुण्य गौतमको समूह म बुझ्दिनँ, कहिले माओवादीको समूह, कहिले ओलीको समूह, एमसिसीको आन्दोलन गर्दा गर्दा पर्छ। सम्माननीय केपी शर्मा ओली, राष्ट्रवादी केपी शर्मा ओली भनेका हजारवटा भिडियो होलान्, आज माधव होला होइन, तर तिनीहरूले खाएको चाहिँ किन नबोल्ने पुण्य गौतमलाई?
हजुर,
विजय शाहीको पाइलो खेदो गर्ने 6 लाखमा म तिर्दिन्छु पुण्य गौतमलाई त्यो पैसा है, पाइलो खेदो गर्ने बच्चाको, उसको जीवन छैन, पैसा तिर्दिनँ भनेको छ उसले। पुण्य गौतमले मान्छे लगाएर पैसा उठाउनु लाग्छ लकडाउनमा, त्यो कुरा थाहा पाउनु भएको छ?
उसले त पुण्य गौतमजीले त भन्नुभएको छ त, मैले चाहिँ बाबु विजय बाबु तिम्रो पैसा मै तिर्दिन्छु भनेर पनि त भन्नुभयो।
हो, जिउँदै मर्यो रे भन्दै आउँदाखेरि विजय बाबु तिम्रो पैसा म तिर्दिन्थेँ नि, किन मरेको भनेको छ। जीवित रहेछ विजय शाही, तिर्दिनु त पुण्य गौतमले पैसा, हेरौँ त, नाटक गर्ने त्यसै
के लाग्छ विजय शाहीले तिर्नुहुन्छ? विजय शाहीको पैसा पुण्यजीले तिर्दिनुहुन्छ?
तिर्दिने भए आज गइहाल्थ्यो नि पुण्य गौतमले तिर्दिन्छु भनेर।
भनेपछि यहाँले भने जस्तै 6 लाख चाहन्छन् पैसा चाहिँ तारा बराल चाहिँ यदि पुण्य गौतम साँच्चै भिख माग्न आयो भने दिनुहुन्छ?
तर मलाई लाग्छ पुण्य गौतमलाई चाहिँ पुण्य अब कुन प्रसङ्गमा दिने पैसा त होइन, तर पुण्य गौतमले पैसा कमाउनका लागि, चर्चा कमाउनका लागि बोले, त्योभन्दा बाहेक केही काम छैन। पुण्य गौतमको मैले अन्तिममा के भन्न चाहेँ भने पुण्य गौतम 100% फल्ट छन् है, जो जो बोलेका छन् अहिले अरूलाई थाहा छैन। पुण्य गौतम यो विजय शाहीलाई गिराउनका लागि डेमो आयोजना गरिदिने, डेमो देखाउँदै नदिने, त्यही कि चलो झिक्दिने, जहाँ पनि विजय शाहीसँग भएको फर्मुला पुण्य गौतमलाई दिनुपर्छ भन्ने के छ? उसको त सम्पत्ति हो नि त त्यो। केही नभएको व्यक्तिले, मैले राम्रो राम्रो अनुसन्धानतिरका राम्रा राम्रा व्यक्तिहरूसँग पनि भने विजय शाही ठग हो भने किन कारवाही गर्दैनौ भन्दा उसको विरुद्धमा उजुरी पनि आएको छैन, ऊ त्यत्रो फल्ट पनि त्यसरी भएको पनि देखिया छैन होइन भने सरकारले जाँचबुझ गर न त, विजय शाही फल्ट हो भने उजुर हालिदेऊ, थुनिदेऊ। पुण्य गौतमको दिनका दिन तनाव सहेर आत्महत्या गर्न बाध्य नहोस् न त्यो एउटा युवा भनेर मैले भन्दाखेरि गल्ती त विजय शाहीको त देखाएको छैन त प्रहरी प्रशासनले पनि, कख नै जानेन भने पनि। अर्को कुरा तपाईँलाई यहीँबाट भन्छु, तपाईँलाई 3 दिनको समय दिँदाखेरि आधा पेज रटन गरेर मात्रै ऊ जस्ताको तस्तै थोप्ला पनि राखेर लेख्नु भने त्यो पनि म महान मान्छु है। एउटा डेफिनेसन रट्न हामीलाई कति गाह्रो छ, अनि दसथरी भनिदिएर हिँड्ने। पुण्य गौतमले त पिएचडी गरे भनेर 5-7वटा राइटरको नाम रट्दैमा मलाई हस्तक्षेप गर्ने मभन्दा बढी विवेकी मान्छे आयो भनेर त हो खेदो गरेको, अरू केही पनि होइन नि होइन। के काम छ त? पुण्य गौतमले डेमो देखाएको छ त कहीँ छैन नि, डेमो देखाउन कहीँ दिएको छैन विजय शाहीलाई पुण्य गौतमले। जहाँ आयोजना गरेर छ त्यहाँ पहिले पसेर मलाई देखा, को पुण्य गौतम र विजय शाहीले डेमो देखाइदिनु पर्ने, को पुण्य गौतम र विजय शाहीले आफूले बनाएको फर्मुला दिनुपर्ने है।
होइन, उहाँले त एकचोटि पहिलो पटक डेमोकै क्रममा चाहिँ गरुड पुराण बोकेर जानुभयो होइन, जुन हिन्दू शास्त्र अनुसार चाहिँ त्यो विशेष समयमा मात्र हेर्ने चिज।
हजुर, अर्को एउटा केले भनेको छ एसके तिमसिना कि के के नाम गरेका व्यक्तिहरूले है, 3 घन्टा तपाईँले चाहिँ उसमा केमा बस्नुपर्छ अनि मात्रै तपाईँले यो फर्मुला जान्न सक्नुहुन्छ भनेको रहेछ के है। यो विशेष चाहिँ नि यो यस्ता गहिरो गहिरो ज्ञान भएका व्यक्तिहरूले भन्छ नि ध्यानमा के केमा नबसिकन यस्तो खालको ज्ञान मान्छेलाई पुर्दैन के। अनि त्यो मैले अहिले यो शब्दै बिर्सेँ, 3 घन्टा केमा बस्नुपर्छ भनेको रहेछ के विजय शाहीले। 3 घन्टा होइन, 3 वर्ष 3 महिना पनि बस्नुपर्छ त ज्ञान सिक्ने मान्छेले। तपाईँ जानु, उनीहरूले खाडलभित्र बस्न लगाउँछन्, कति दिन चोखो खान लगाउँछन्, कति दिन लुकेर बस्न, एक्लै बस्न लगाउँछन्। त्यो भनेको त आफ्नो मनस्थितिलाई एकात्रित, हजुर एकाग्रता पाउनका लागि गर्ने हो नि त त्यो होइन।
एकाग्रता, एकाग्रता
एकाग्रता नलिने, तैँले मलाई बाहिर बर्र म 15 मिनट विजय शाहीका छेउमा बस्दा मलाई जान्ने बनाउनु पर्छ, जान्ने बनाउने बनाइनछन्, तेरो क्षमता छैन भन्न पाइन्छ? पाइँदैन नि।
भनेपछि यहाँको विचारमा विजय शाही भन्दा पुण्य गौतम दोषी।
मैले बुझिसकेँ विजय शाहीको 5000 पैसा उठाएको लकडाउनको बेला उठाइदिएछन्, अफिस खोलिदिएछन्, अफिस भाडा तिराइदिएछन्, के के गरेका छन्।
ए
विजय शाहीभित्र पैसा तिराउने, पैसा उठाउने टिममै पुण्य गौतमले अराएको एकजना मान्छे छ, त्यो बुझ्नु भएको छ?
को होला नाम थाहा छ?
म अहिले भन्दिनँ, आफै जान्नु उनीहरूले।
ए
अनि ती सबै व्यक्ति जसको पैसा उठाएको छ त्यसको लिस्ट पुण्य गौतमसँग छ, त्यसै जान्छ।
ए भनेपछि त
प्रहरीसँग नभएको लिस्ट, अरूसँग नभएको लिस्ट पुण्य गौतमसँग कहाँबाट जान्छ? अनि अघि भनिसकेँ, जसको पैसा विजय शाहीको संस्थाको नाममा तिरेको छ तिनीहरू डाइरेक्ट पुण्य गौतमकोमा गुहार माग्न गएका छन्। पुण्य गौतम को र गए
ए ए
भनेको सम्पर्क गराइ गराइकन विजय शाहीलाई फल्ट देखाउनका लागि, विजय शाहीलाई नराम्रो बनाउनका लागि संयन्त्र मिलाएर सुरुदेखि पुन्य गौतमले खेदो गरेको। विदेशी नागरिक खोजेर ल्याएको पनि पुन्य गौतमले हो, पैसा उठाउने टिम बनाएको पनि पुन्य गौतमले हो, पैसा उठाएको पनि पुन्य गौतमका टिमले हो, र बदनाम गरेको पनि यति पैसाको नामबाट बिजय शाहीको बदनाम गरिदिउँ भनेर पुन्य गौतमले खेदो गरेको। कारण के हो भन्नुहुन्छ भने बिजय शाहीको क्षमता अमेरिकाले चिन्यो। बिजय शाहीले म नेपालीलाई चिनाउँछु, नेपालीलाई देखाउँछु, नेपालीलाई शिक्षित बनाउँछु भनेर पहिल्यैदेखि एउटा बालक बच्चाले भन्यो। अब यो मान्छे नेपाल छोडेर अमेरिका जान मान्दैन, यसलाई नेपालमा फ्रस्ट्रेट पारिदिउँ होइन, दिमाग ह्याङ बनाइदिउँ। त्यति गरेपछि एउटा कलेजको चाहिँ छात्रवृत्ति पायो अमेरिका भने चाहिँ आफै जान्छ, नेपालमा बस्नै नसक्ने बनाइदिउँ भनेर पुन्य गौतमले अमेरिकी नागरिकसँग मिलेर बनाएको ष*ड्यन्त्र बुझ्नु भएको छ अमेरिका पठाउनुको लागि। भने पुन्य गौतम कतिसम्मको अपराधी, नेपालको एउटा छोरालाई देश बनाउँछु भन्दाखेरि अमेरिका पठाउनका लागि पुन्य गौतमले यति रणनीति अपनाइरहेछ, त्यो कुरा आम नागरिकले बुझेको छ?
भनेपछि गम्भीर अवस्था रहेछ।
गम्भीर छ त। उसलाई नेपालमा नरहने फ्रस्ट्रेट बनाएर अन्तिममा अमेरिका पुर्याउनका लागि अमेरिकी नागरिकसँग मिलेर पुन्य गौतमले गरिरहेको क्रियाकलाप हो यो।
हस्,
सबै कुरा पुन्य गौतमलाई थाहा हुने, पुलिसलाई थाहा नहुने, गाउँकालाई थाहा नहुने, सिडिओलाई थाहा नहुने, सबको एजेन्ट चाहिँ पुन्य गौतम हो। देशैभरिको सरकार र उसलाई मात्रै थाहा हुने, फलानाको पैसा यति, यसको यति, यो गते यति खायो, यो गते यति खायो होइन, डेमो देखाउन सकेन, जहाँसुकै अँगालाभरि किताब बोकेर जाने विजयले देखाउन सकेन भन्ने है, के हो त यो गरेको?
भनेपछि अवस्था गम्भीर बनाउने काम पुण्यले गर्यो।
बिजय शाहीलाई यस्तै पार्दा त हिजो पो बाँच्यो त, फेरि पनि मर्ने अवस्था लान्छ नि त होइन, जीवित मान्छे त फेरि पनि मर्न सक्छ नि।
त्यो दिन के गर्नुपर्ने? एकदम
म यहाँबाट के भन्छु भने बिजय शाही तिम्रो केही क्षमता छैन भने दोष छैन है, केही क्षमता छैन भने नडराउ, तिमी सत्य मान्छे छौ भने एउटा तिम्रो गरी मात्रै खाएर पाले पनि बाउ नपाले पनि बाबुआमाले पाल्छन्। फ्रस्ट्रेट नहौ है, हतोत्साही नहौ, हामी छौँ। पुन्य गौतमले चाहिँ तिमीलाई नाम काट्दैमा, तिम्रो रिस गर्दैमा झिगाका श्रापले डिङ्गो मर्दैन भन्ने उखान छ नि, तिमीलाई केही हुँदैन है, तिमी बेकामै नै रहेछौ, तिमी अपराधी रहेछौ भने प्रहरी प्रशासनले कारवाही गर्ला होइन, त्यो तिमीले भोग्नु पर्ला उमेर पुगेपछि है। आजसम्म तिम्रो के पनि दोष छैन, तिमी कति पनि आपद नमानिकन बस। र बिजय शाहीका बाबुआमाले जसले एउटाका छोरालाई आफूले पालेर जन्माएर बढाएर पढाएर हुर्काएको छोरालाई मन परी भन्छन् नि, तिनीहरूलाई खुर्रुखुर मानहानिको उजुरी हालिदिने, अदालतमा आएर मुद्दा हालिदिइहाल्ने।
तपाईँ सहयोग गर्नुहुन्छ तारा बराल?
बचाउनु पर्यो त्यो छोरालाई, फ्रस्ट्रेट भइसक्यो।
तारा बराल सहयोग गर्न तयार हुनुहुन्छ?
म तयार छु, कसैका पनि छोरालाई मन परी भनिन्छ भने है, उसको दोष छैन भने पनि केही जानेको छैन नि, ऊ बाँच्न पाउने अधिकार छैन र विदेशी बोलाइ बोलाइ बदनाम गरिदिने यहाँ, त्यो गर्न पाइँदैन नि।
हजुर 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 हजुर
बिजय शाही तिमीले क्षमता देखाउनुपर्छ, केही न केही क्षमता देखाउन सकेनौ भने पनि बाँच्न पाउनुपर्छ नेपाली भएर है। तिमी पुन्य गौतम जस्ता यी लफडावालाहरूको कुरामा धेरै छन् अहिले विरोध गर्ने के बिजय शाहीको, तिनको के खाइदिएछ र? 5000 पैसा खाएर मान्छे मर्यो भने पनि 5000 पैसा खाएर काम गरेन भने पनि त्यत्रो अपराध होइन के है। उसले पैसै तिर्दिन पनि त भनेको कहीँ छ त आजसम्म छैन नि। 2-3 महिनामा यत्रो कोकोलो मचाउने, जबकि एक महिना 5 खर्ब खाने नेताहरूलाई जोगाउने त पुन्य गौतम र तिनका टिम हुन् नि।
हजुर।
अनि बिजय शाहीको त्यत्रो पाइलो खै त? तपाईँले आज यो कुरा सोधिहाल्नुभयो, तर म भन्न पनि नडराई भनेको छु यो विषयमा। अब आउने दिनमा बिजय शाहीको बारेमा जो जो बोल्दैछन्, अहिले पनि उफ्रिँदैछन् भेडाहरू, ती उफ्रिनेको विरुद्धमा मानहानिको मुद्दा हालिदिइहाले हुन्छ परिवारले।
हस्, एकदमै एकदमै आज दह्रो खरो कुराकानी भयो।
बिजय शाही आऊ काठमाडौँ, म सहयोग गरिदिन्छु। एउटा नेपाली छोरो, हामीले बाबु तिमी यसो नगर यसो गर, बच्चा हो क ख जाने भने ज्ञ जाने मम्मी भन्छन् बच्चाले होइन।
हजुर हजुर।
अनि उसले क्षमता बराबर भने बराबरको देखाउन सकेन भने त्यसलाई आक्रमण गरिहाल्नुपर्ने अवस्था छ त छैन नि। उसलाई उचित वातावरण कसले दियो त आजसम्म? देख्नु भएको छ? म देखाउँछु, म यति गर्न सक्छु भन्दा तपाईँ सरकार पुन्य गौतम कसैले उचित वातावरण बनाइदियो आजसम्म देशमा? कहाँ देखाओस् त त्यसले? उसको फर्मुला व्यापक गरिदिनु पर्ने छ भने पनि गरिन्न नि, मसँग थियो भने पनि गर्दिनँ म। आफ्नो फर्मुलाले आफू केही गरौँ भन्ने हुन्छ, लापरवाही नहोस् भन्ने हुन्छ विवेकी व्यक्तिहरूलाई। अनि पुन्य गौतम जस्तो जता पायो युट्युबर बटुलै हिँड्ने हो र बिजय शाही, ऊ त सस्तो मान्छे होइन नि त पुन्य गौतम जस्तो। त्यही भन्न चाहेँ मैले।
हस्, समय दिनुभयो यसका लागि धन्यवाद यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।